अहिले देशभर नै अत्यावश्यक सामग्रीको अभावले जनतालाई आक्रान्त बनाएको छ। अभाव त जसोतसो झेलेकै छन् सर्वसाधारणले, तर महँगी र कालोबजारीले झनै पीडा दिएको छ। खाद्यान्न, पेट्रोलियम पदार्थदेखि विद्युतीय सामग्रीमा समेत उपभोक्ताले अत्याधिक मूल्य तिर्नु परेको छ।
महँगी छ, यस्तो बढाएको छ, कसै नियन्त्रण छैन, केही छैन, केही छैन। बिहान चिनी किन्न गएको उहाँ 80 रे किलोको, अनि कसरी बाँच्ने? मान्छेको ग्यास, मान्छे पकाएर खाने ग्यास छैन।
महँगो त कुरै नगर्नु न। अब लसुन 1 किलोको 300 रुपियाँ, यस्तो लसुन पनि। अरू लसुन त नखाउन, नुन त किन्न ठाउँ छैन, तेल किन्न ठाउँ, मुख्य चाहिने त छैन भने अरू ठोक्रो परै जाउँ न, तरकारी सरकारी मुख्य चाहिने हामीले चामल, ग्यास, त्यस्तो चाहिने, त्यस्तै नभएपछि के गर्नु त्यो?
प्रति लिटर 104 रुपियाँ पर्ने पेट्रोल 800 सम्म बिक्री भएको पाइएको छ। औसत 4000 पर्ने सिलिन्डर अहिले 8000 सम्म बिक्री हुने गरेको छ। अरू बेला 300 देखि 400 रुपियाँ पर्ने माटोको हिटर अहिले पाउनै मुस्किल छ। पाइहाले पनि 1000 भन्दा बढी मूल्य तिर्नुपर्छ। खाद्यान्नदेखि लत्ता कपडाको मूल्य पनि बढेको छ। झन मिसावटले त त्यत्तिकै सताएको छ। तर सम्बन्धित निकायले कालोबजारी र मूल्यवृद्धि नियन्त्रण गर्न सकेको छैन।
अहिलेको अवस्था के छ भने पुरानै स्टकहरू पनि केही छ, त्यसमा मूल्यवृद्धि गर्न पाइँदैन। आन्तरिक ढुवानीमा पनि समस्या भएकोले केही नगण्य मूल्यवृद्धि हुन सक्छ, जस्तै पेट्रोलियम पदार्थको कमी कमजोरीको कारणले गर्दाखेरि, नपाउने कारणले गर्दाखेरि केही एउटा नगण्य मूल्यवृद्धि हुन सक्दछ। नयाँ आपूर्ति गरेको, नयाँ आयात गरेको सामान छ भने अब त्यही अनुसारको परिस्थिति हुने भयो, नत्र भने त्यस्तो मूल्यवृद्धि गरिरहनु पर्ने अवस्था होइन। यद्यपि ढुवानीमा समस्या भएको कारणले केही वृद्धि हुनलाई असहज पनि भन्न सकिँदैन।
वाणिज्य विभागले नाकाबन्दीको अवधिमा कालोबजारी गर्ने 35 जना व्यापारीलाई कालोबजारी ऐन अन्तर्गत कारबाही गरिसकेको बताएको छ। तर आम उपभोक्ताले कालोबजारी र मूल्यवृद्धिको मार खेपिरहनु परेको छ।
अहिले त्यसमा केही पनि गरेको छैन। आम उपभोक्ताको लागि राज्यले सम्बोधन गर्ने काम पटक्कै गरेको छैन। सरकार उत्तरदायी मात्र होइन, अत्यन्त तपाईँको यो के भन्ने आँखा चिम्लेरै बसेको अवस्था छ। जति पनि हामी देख्छौँ नि अहिले कतिले के के गरेर जस्तो कुरा भइरहेको छ, के गरेको छ आम उपभोक्तालाई के पनि पाएको छैन। अहिले वास्तवमा भन्ने हो भने हामी उपभोक्ताहरू अत्यन्त शोषित र पीडित अवस्थामा छौँ।
सरकारले अहिले वितरण गरेको पेट्रोलियम पदार्थमा पनि कालोबजारी हुने गरेको सर्वसाधारणको भनाइ छ। सरकार मन्त्रीमण्डल गठनमै व्यस्त हुँदा जनताले भने मार खेपिरहनु परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ सबिन ढकाल, काठमाडौँ।